नेपाली कांग्रेसले प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक सूची सोमबार निर्वाचन आयोगमा बुझाउने भएको छ। आइतबार सानेपामा संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यसबारे जानकारी गराउनु भएको हो। केन्द्रीय कार्य समितिको बैठकमा 7 प्रदेशकै केन्द्रीय कार्य सम्पादन समितिका नेताहरूसँग छलफल भइरहेको र अब सूची तयार गरेर आजसम्म आयोगलाई बुझाउने बताउनुभयो। समानुपातिक सूचीबाट 110 जना सांसदहरू चयन हुने भएकाले समानुपातिक सूची तयार पार्नु पनि महत्त्वपूर्ण काम भएको महतले उल्लेख गर्नुभयो।
21 गते हुने भनेपछि त्यसको अब सूची, समानुपातिक सूची 110 जना सांसदहरू त समानुपातिक सूचीबाट चाहिँ निर्वाचित हुन्छन्। त्यो महत्त्वपूर्ण काम हो नि। आखिर पार्टीहरू के को लागि बने? पार्टीहरू बनेको जनताबाट निर्वाचित भएर अनुमोदित भएर संसदमा जाने।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रासोपामा प्रवेश गर्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह दाग नलागेको व्यक्ति नभएको टिप्पणी गर्नुभयो।